नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू निरन्तर रूपमा धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट यो श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। जस अन्तर्गत हामीले हिजोसम्ममा 16 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज यी 17औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। र हिजो लोमश ऋषिले एउटा जो ती कन्याहरू थिए, ती कन्याहरू एक अर्कामा श्राप दिएर र ती कुमार दुवै प्रेत भएका थिए अथवा तिनीहरू जो दुखी भएका थिए, उनीहरूको उद्धार गर्नको लागि लोमश ऋषिले एउटा दिव्य ज्ञान उपदेश दिँदैछु भनेर भन्नुभएको थियो। त्यो धर्मको बारेमा म वर्णन गर्दछु जो चाहिँ परस्परको श्राप नाश हुनेवाला छ भनेर भन्नुभएको थियो। र अब त्यो कुन ज्ञान दिँदै हुनुहुन्छ त? आज हामी 17औं अध्यायमा यी कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। आउनु, समयलाई विलम्ब नगरिकन हामीहरू कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा पूर्व कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। यसै गरी लाइक पनि गर्न नबिर्सिनुहोला र यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। अगाडि आएर भन्न लाग्नुहुन्छ कि ती वेदनिधिले लोमश ऋषिलाई कि हे महर्षि, त्यो धर्म आज्ञा होस् जसलाई गर्नाले यी बालकहरू श्रापबाट मुक्त हुन्, किनकि श्रापरूपी अग्नि बडो भयङ्कर हुन्छ, तसर्थ यो विलम्ब गर्ने समय छैन। तब लोमश ऋषिले भन्न लाग्नुहुन्छ कि यिनीहरू मेरा साथमा विधिपूर्वक माघ स्नान गरून्। माघको स्नानले मात्र श्रापबाट छुट्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे ब्राह्मण, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले नै हुने गर्दछ। मेरो यस्तो निश्चित बुद्धि अर्थात् निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढेर जान्छ, अर्थात् त्यो नाश भएर जाने गर्दछ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन्, त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुने गर्दछ। जानी नजानिकन आफ्नै मनले कोही माघ स्नान गर्छ भने त्यस स्नानले ऊ मोक्ष फलको भागी हुन्छ। हिमालयको पृष्ठमा रहेको तीर्थमा गरिएको माघ स्नान सारा पाप नाश गर्ने हुने गर्दछ। वेद जान्नेहरूले अच्छोदमा गरिएको माघ स्नान इन्द्रलोकमा वास दिनेवाला हुन्छ भनेर बताएका छन्। बदरिका आश्रममा गरिएको माघ स्नान सबै पाप हर्ने र मोक्ष समेत दिने हुन्छ। नर्मदामा गरिएको माघ स्नानले पाप नाश गर्दछ, पाप सखा पार्दछ, दुःख हर्दछ र चिताएको सबै फल पुर्याउँदछ र अन्त्यमा शिवलोकमा वास गराउने गर्दछ। यमुनामा गरिएको माघ स्नानले भयभरको पाप नाश हुने गर्दछ र अन्त्यमा सूर्यलोकको वास हुने गर्दछ। सरस्वतीमा गरिएको माघ स्नानले पाप विध्वंस पार्छ र ब्रह्मलोक दिनेवाला हुन्छ। हे द्विजोत्तम, विशालामा गरिएको माघ स्नानले विशाल यानि कि प्रशस्त फल दिनेवाला हुन्छ र पापरूपी दाउराको खलियोलाई डढेलोले झैँ भस्म पार्दछ र गर्भवासको ओहोर दोहोरको क्रमलाई पनि समाप्त पारिदिन्छ, अर्थात् मोक्ष दिने गर्दछ। विष्णु लोकाय मोक्षाय जाह्नव परिकीर्तित सरयो गण्डकी सिन्धु चन्द्रभागा च कौशिकी। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक अथवा मुक्ति प्राप्त हुन्छ भनिएर भनिएको छ। यसै गरी सरयू, गण्डकी, सिन्धु, चन्द्रभागा, कौशिकी, तापी, गोदावरी, भीमा, पयोष्णी, कृष्णवेणीका, कावेरी, यसै गरी तुङ्गभद्रा र अरू अरू जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा माघ स्नान गर्ने मनुष्य चाँडै पापरहित भएर सरासर स्वर्ग प्राप्त गर्ने गर्दछ। नैमिषारण्य माघ स्नान गर्नाले विष्णुको सायुज्य यानि कि सामिप्य र पुष्करमा माघ स्नान गर्नाले ब्रह्माको सामिप्य प्राप्त हुने गर्दछ। कुरुक्षेत्रमा माघ स्नान गर्नाले इन्द्रलोकको प्राप्ति हुन्छ। देवदहमा माघ स्नान गर्नाले योग सिद्धिको फल प्राप्त हुन्छ। मकरमा सूर्य रहँदा प्रवासमा गरिएको स्नानले मनुष्य रुद्रको गण हुने गर्दछ र यसैगरी देवकीमा गरिएको माघ स्नानले देवताको देह यानि कि शरीरवाला हुने गर्दछ। गोमतीमा यसैगरी माघ स्नान गर्नाले पुनर्जन्म हुँदैन भनेर भनिएको छ र हेमकूटमा, महाकालमा, ओंकारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघ स्नान गर्नाले त्यो मनुष्य रुद्रलोकमा ऐश्वर्यशाली हुन्छ। सबै नदीहरूको सङ्गममा मकरमा सूर्य रहँदा गरेको स्नानले मनुष्यहरूलाई उनका समस्त कामना इच्छाको प्राप्ति हुन्छ र भाग्यमानीहरूले मात्र प्रयागमा माघ स्नान गर्न पाउँछन्, किनकि त्यहाँको सीता सीत कालो सेतो मिश्रित जल मुक्ति दिनेवाला छ भनेर भनिएको छ। गायन्ति देवा सततं दिविस्था माघ प्रयागे किल नो भविष्यति स्नानं नरा यत्र न गर्भवेदना पश्यन्ति तिष्ठन्ति च विष्णु सन्निधौ। स्वर्गमा रहने देवताहरू हमेसा यो गाउँछन्, अर्थात् भन्दछन् कि प्रयागमा माघ स्नान निश्चय नै लर्तरो चालाले हुन सक्दैन, जहाँ नुहाउनाले मनुष्यहरूले कहिले गर्भवेदना देख्दैनन् अर्थात् भोग्दैनन् र सदा सर्वदा विष्णुको समीपमा नै बस्न पाउने गर्दछन्। धेरै पाप बेरिएका जो कोही पनि मनुष्यहरू यस प्रयागराजमा तीर्थमा 3 दिन मात्र पनि माघ स्नान गर्दछन् भने ती धर्मात्माहरू नरकमा जाँदैनन् र कल्याणकारी स्वर्गमा देवताहरू झैँ मजासँग विचरण गर्ने गर्दछन्। उहिले तराजुको एकापट्टिको पल्लामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, यसैगरी तपस्याहरू, यज्ञहरूका साथ अर्कोपट्टिको पल्लामा प्रयागमा गरिएको माघ स्नानको फललाई राखेर स्वयं ब्रह्माजीले नै जोखेका थिए। तब ती दुई पल्लामा माघ स्नानको फलको पल्ला नै भारी भयो। यसै कारणले गर्दा माघ स्नान नै सबैभन्दा ठुलो मानिएको छ। वायु, जल, पात मात्र खाई शरीर सुकाएर धेरै कालसम्म गरिएको उग्र तपस्याले र योग अभ्यास गर्नाले पनि मनुष्यहरू त्यस गतिमा पुग्न सक्दैनन् जुन गतिमा चाहिँ माघ स्नान गर्दाखेरि चाहिँ पुग्ने गर्दछ। जो मनुष्यहरू मकरमा सूर्य उदयको समयमा यमुना र गङ्गाको सङ्गममा प्रयागराज तीर्थमा नुहाउँछन्, तिनीहरूको घरद्वार यति सुसम्पन्न हुन्छ कि हात्तीका कानले ताडना गरिएका भमराका पंक्तिले के गर्दछ? अर्थात् हात्ती पालुवाको घरभन्दा माघ स्नान गर्नेको घरद्वार कता हो कता सुसम्पन्न हुने गर्दछ भनेर भनिएको छ। केवल नुहाउनाले मात्रै पनि जुन प्रयागले राजसूय यज्ञ, अश्वमेध यज्ञको भन्दा पनि धेरै फल दिन्छ, जो सहजै सबै पाप निश्चय नै लोप गरिदिन्छ, त्यस्तो प्रयागको सेवा हामीले किन नगर्ने र, हैन? प्राचीन समयमा अवन्ती नगरीमा वीरसेन नामका राजा भएका थिए। उनले नर्मदा नदीको तीरमा आएर राजसूय यज्ञ गरे अनि सुनका बाटा यानि कि थलोले शोभिएका सुनकै आभूषण र सुनकै युप यानि कि मौलाले खचिएका 16वटा अश्वमेध यज्ञ पनि उनले विधिपूर्वक गरे। दाता देवताका भक्त प्रसन्न गाईदान गर्ने र सुनदान गर्ने उनले ब्राह्मणहरूलाई पर्वत जत्रा थुप्रा धानका ढेरीहरू दान गरे। उसै नगरीमा भद्रक नाम भएको पटमूर्ख तथा कुलहीन कुनै ब्राह्मण रहन्थे। त्यो ब्राह्मण कस्तो थियो त भन्दा दुराचारी थियो र यो खेती गर्ने गर्दथ्यो, अर्थात् हलो जोत्ने हुनाले सबै ब्राह्मण धर्मबाट बहिष्कार गरिएको थियो। कुनै समयमा त्यो खेतीको कामले उद्विग्न खिन्न भयो, तब उसका बन्धु बान्धवहरूले छिछि दूर दूर गरेर उसलाई निकालिदिए अनि ऊ यताउति लन्ठिएर भोकले व्याकुल हुँदै घरबाट निस्कन लाग्यो। उसले भाग्यवश साथी पाएर तिनका साथ त्यो प्रयागराजमा आइपुग्यो अनि महामाघी अर्थात् माघको एकादशीको दिनबाट थालेर त्यहाँ उसले लगभग 3 दिनसम्म माघ स्नान निरन्तर रूपमा गर्यो। यो 3 दिनको स्नान मात्रले त्यो निष्पाप भएर पृथ्वी तलमा उत्तम ब्राह्मण भयो। अब ऊ प्रयागबाट प्रस्थान गर्यो र फेरि जहाँबाट गएको थियो त्यहीँनिर फर्केर आउन लाग्यो। त्यही तेजिलो रूप, बल, स्त्रीहरू, विमान, आभूषण, यसैगरी वेशभूषा, कल्पवृक्षको फुलको माला तथा नाचगान इत्यादि ती दुवैको बराबर थियो। यस्तो त्यस प्रयाग क्षेत्रको महिमा मैले स्वयं देखेको छु, जुन क्षेत्रको वर्णन गरेर साध्य नै छैन। हे ब्राह्मण, गङ्गा यमुनाको सङ्गममा गरिएको माघ स्नान हजारौँ राजसूय यज्ञको बराबर मानिएको छ।
300 धनु प्रमाणको नापमा फैलिएको गङ्गा यमुनाको जलको सङ्गममा माघ स्नान गर्ने मनुष्यको पुनर्जन्म हुँदैन, तर राजसूय यज्ञ गर्नेहरू पुण्य सकिएपछि फेरि जन्मने गर्दछ। गङ्गा यमुनाको जललाई स्पर्श गरेर बगेको ठुला ठुला पापलाई पनि नाश गर्ने माघ महिमाको जसले चाहिँ माघ महिनाको त्यो वायुले पनि जसलाई स्पर्श गर्दछ उसलाई अवश्य नै अधर्मले कहिले पनि छुन सक्दैन भनेर भनिएको छ। र यस बारेमा धेरै बखान गरेर पनि के हुन्छ र, धेरै बेली विस्तार लगाउनु पनि व्यर्थ छ। एउटै निश्चित कुरो यो छ कि त्यो के भने अरू तीर्थमा गरिएको पापको फल पनि प्रयागमा गरिएको माघ स्नानले नासिदिन्छ। र यस विषयमा अब पिशाच मोचन नामको पुरानो एउटा इतिहास तिमीलाई म सुनाउँछु। तिमी सावधान बुद्धि भएर अर्थात् अन्य मनस्क नभइकन यसलाई सुन। मेरा कृपाले पूर्व स्मृति पाएका अनि पिशाचत्वबाट छुट्न चाहने ती अप्सराका बालिकाहरू सुन तथा तिम्रो छोरो पनि यसलाई ध्यानपूर्वक सुन्नुहोस्। उहिले विष्णुका भक्त वेद वेदाङ्गमा पारङ्गत करुणाले चित्त पग्लेका दयालु देवद्युति नाम गरेका ब्राह्मणले पिशाचहरूलाई पिशाचत्वबाट छुटकारा गराएका थिए। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। तब अगाडि ती वेदनिधिले सोध्न लाग्दछ कि हे महर्षि, त्यो देवद्युति कहाँ बस्थे, कसका छोरा थिए, उनको नियम अथवा जप के थियो, त्यो के कारणले उनी वैष्णव भए अनि उनले कुन पिशाचलाई छुटाए, यी सबै कुरो विस्तारपूर्वक भन्नुहोस्। हजुरको कृपाले यो पुण्यदायी आश्चर्य लाग्दो कथा मलाई सुन्ने इच्छा भइरहेको छ। यस्ता तरिकाले यी वेदनिधिले जब प्रश्न गर्न लाग्दछन्, यो प्रश्नको साथसाथमा 18औं अध्याय प्रारम्भ हुन्छ। यी 18औं अध्यायका कथा प्रसङ्गहरू पुनः भोलि लिएर आउने बाचाका साथमा आज यी 17औं अध्यायका कथा प्रसङ्गहरू सँगसँगै म ताराप्रसाद कोइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।